हार्दिक नमस्कार। सँगै चाहिँ आज पनि महाभारतमा के छ नामक श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आजको 61औं श्रृङ्खलाको शीर्षक रहेको छ धर्मको उत्तम अङ्ग लाज। अर्थात् लाज भएन भने हामी वस्त्र लगाएर पनि निर्वस्त्र सरह हुन्छौँ र धर्मको चाहिँ पनि उत्तम अङ्गको रूपमा लाजलाई लिएको छ। निर्लज्ज भइयो भने जतिसुकै धर्म अनुष्ठान गर्न, तीर्थव्रत गर्न अग्रसर भए पनि निर्लज्ज हुँदा ती सबै उदाङ्ग हुन्छन्। र यो निबन्ध महाभारतको चौथो उद्योग पर्वको कथावस्तुसँग सम्बन्धित छ। धर्मको उत्तम अङ्ग लाज। युधिष्ठिरले युद्ध नगर्ने प्रस्ताव लिएर कौरव कहाँ जानका लागि श्रीकृष्णलाई अनुरोध गर्ने विचार गरे। तदनुरूप आफ्ना सबै भाइहरूसहित युधिष्ठिर श्रीकृष्णलाई भेट्न पुग्छन् र हामीहरूको रक्षा गर्नुहोस् भनेर श्रीकृष्णसँग अनुरोध पनि गर्छन्। श्रीकृष्णले पनि पाण्डवहरूको सहयोगका लागि आफू सदैव तत्पर रहेको भन्दै तपाईहरूले जे जे भन्नुहुन्छ मैले सबै पूर्ण गर्नेछु भन्ने वचन दिएपछि युधिष्ठिरले श्रीकृष्णका सामु नीतियुक्त प्रस्तावहरू प्रस्तुत गर्दछन्। कुले जातस्य वृद्धस्य परवित्तेषु गृध्यत लोभ प्रज्ञानमाहन्ति प्रज्ञाहन्ति हता ह्रियं ह्रियता वादते धर्मं धर्मो हन्ति हतश्रियं श्रीरता पुरुषं हन्ति पुरुषस्य धनं वतः। यो महाभारतको पाँचौं उद्योग पर्व अन्तर्गत 72औं अध्यायको 18औं र 19औं श्लोकमा यी कुराहरू बताइएको छ। अर्थात् उत्तम कुलमा जन्म लिएर र वृद्ध भएर पनि मान्छेले यदि अर्काको धनलाई लिन चाहन्छ भने त्यस किसिमको लोभले उसको विचार शक्तिलाई नष्ट गर्दछ। विचार शक्ति नष्ट भएमा त्यसले उसको लाजलाई पनि नष्ट गरिदिन्छ। जब विचार शक्ति नै नष्ट हुन्छ, विचार भनेको लाज हो र त्यसलाई बचाउने सुरक्षा कवच जस्तो। यदि विचार शक्ति नै नष्ट भयो भने उसको लाज पनि नष्ट हुन्छ। नष्ट भएका लाजले धर्मलाई पनि नष्ट गरिदिन्छ। मान्छे निर्लज्ज भइसकेपछि धर्म भनेको एउटा बन्धन हो, अनुशासन हो, त्यो पनि नष्ट गरिदिन्छ लाजले गर्दा। नष्ट भएका धर्मले मान्छेका सम्पत्तिको पनि नाश गर्छ र नष्ट भएका सम्पत्तिले मान्छेको विनाश गर्छ, किनकि धनको अभाव हुनु नै मान्छेको विनाश हुनु हो। भाइ बन्धु, साथी, ब्राह्मण आदिले धनहीन व्यक्तिलाई त्यसरी नै त्यागिदिन्छन् जसरी पक्षीले फुल र फल लागेका वृक्षलाई छाड्छन्। त्यसैले धनलाई उत्तम धर्मको साधन मानिएको छ। धनमा सबै चिज प्रतिष्ठित छ। संसारमा धनी मान्छेले नै जीवन धारण गर्दछन्। जो निर्धन छन् ती मान्छे त मरेतुल्य हुन्छ। कहिलेकाहीँ निर्धन भएर बाँच्नु पनि अभिशाप जस्तै हुन्छ। भनेको अर्थ धनको पुरा मृगतृष्णामा लाग्नुपर्छ भनेको होइन। न्यूनतम आवश्यकता पूर्ति गर्ने सन्दर्भमा धनले मान्छेलाई धेरै धनको अभावमा मान्छे अत्यन्त दुखी हुन्छ र मरेतुल्य हुन सक्छ। जो निर्धन छन् ती मान्छे मरेतुल्य हुन्छ। धनमाहो परम धर्मम धनै सर्वं प्रतिष्ठितम जीवन्ती धनिनो लोके मृताये त्वधना नराः। ए नराः अधना ते मृता इव, मरे जस्तै हुन्। जुन व्यक्तिले आफ्नो बलका आधारमा कुनै व्यक्तिलाई धनद्वारा वञ्चित गराउँछन् त्यस्ता व्यक्तिहरू उसको धर्म, अर्थ र कामलाई मात्र होइन व्यक्तिलाई समेत नष्ट गरिदिन्छ। यसरी निर्धन भएर कैयौँ व्यक्तिले मृत्युवरण गरेका छन् भने केही व्यक्ति आफ्नो गाउँ नै छाडेर अन्यत्र बसाइ सर्न बाध्य पनि भएका छन्। कतिपय मान्छे जङ्गलमा गएका छन् निर्धन भएकै कारण र कतिपय व्यक्ति प्राणलाई आहुति दिन घरबाट बाहिरिएका छन्। त्यसै गरी कतिपय व्यक्ति धनकै अभावमा पागल पनि भएका छन्।
धेरैजसो धनहीन व्यक्ति शत्रुका अधीनमा परेका छन् भने कतिपय व्यक्तिहरू अर्काको नोकर चाकर भएर जीवन निर्वाह गर्न पनि विवश भएका छन्। त्यसैले सम्पत्तिको नाश हुनु भनेको मान्छेका लागि ठुलो विपत्ति आइपर्नु हो, किनकि धनद्वारा नै धर्म र कामको पनि सिद्धि सम्भव छ। जन्मजात निर्धन हुनुभन्दा धनी भएर पनि निर्धन हुनु सबैभन्दा कष्टदायक हुन्छ, किनकि जन्मजात निर्धन भयो भने त्यसले दुःखको अनुभूति गरिरहेको हुन्छ, तर एकाएक धनी मान्छे निर्धन हुनु पर्यो भने त्यो सबैभन्दा कष्टदायक त्यस्तो व्यक्तिलाई। यसरी निर्धन हुनुमा व्यक्ति स्वयं दोषी हुन्छ, तापनि उसले आफूलाई दोष नदिई अरूलाई नै दोष दिने भूल गर्दछ। वास्तविक रूपमा सम्पूर्ण दोषको कारण, सम्पूर्ण चाहिँ गल्तीको कारण, सम्पूर्ण असन्तुष्टि र दुःखको कारण मान्छे स्वयं हो। अरू तलाई मान्छेले निमित्त मात्रै बनाएको हो। यदि आत्मचिन्तन गर्ने मान्छे छ भने उसले आफैतर्फ हेर्छ, आफैलाई ऐना हेरेर दोषी आफैलाई देख्छ। आफूलाई दोष नदिई अरूलाई दोष दिने भुल गर्दछ। त्यति बेला सम्पूर्ण शास्त्रहरूले पनि उसको सङ्कटलाई पार लगाउन सक्दैनन्। फलस्वरूप ऊ आफ्ना परिवारका सदस्य र नोकर चाकरसँग समेत रिसाउन थाल्दछ भने साथीहरूलाई पनि उसले दोष दिन थाल्दछ। निर्धन अवस्थामा मान्छेलाई केवल रिस मात्रै उठ्छ। जो निर्धन हुन्छ, गरिब हुन्छ, त्यो मान्छेलाई जति रिस अरूलाई उठ्दै उठ्दैन, जसका कारण मोहाच्छन्न भई मोहले आच्छन्न ढाकिएर उसले आफ्नो विवेक शक्तिलाई पनि गुमाउन पुग्छ र क्रूरतापूर्ण काम गर्न त्यस्तो व्यक्ति अग्रसर हुन्छ। पाप कर्ममा प्रवृत्त भएका कारण त्यसले वर्णशङ्कर अर्थात् खिमा सन्तानलाई जन्म दिन्छ र वर्णशङ्कर सन्तानले नरकको ढोका खोल्न उसलाई सघाउँछ। पापीहरूको अन्तिम गति यही नै हो। पापी व्यक्तिलाई कर्तव्यको बोध भएन भने ऊ सदैव नरककै दिशामा अग्रसर भइरहन्छ। कर्तव्यको बोध गराउने प्रज्ञाले नै हो। जसलाई प्रज्ञारूपी नेत्र प्राप्त भएको छ त्यसले निश्चय नै सङ्कटबाट पार पाउन सक्छ। प्रज्ञाको प्राप्ति भएमा मान्छेले केवल शास्त्रका वचनहरूमा नै दृष्टि राख्दछ, शास्त्रभन्दा अन्यत्र उसको दृष्टि नै हुँदैन। शास्त्रमा निष्ठा वा विश्वास भएपछि उसले पुनः धर्म गर्दछ। धर्मको उत्तम अङ्ग भन्नु नै लाज हो, जुन धर्मका साथमै आउँछ। लज्जाशील मान्छे पापसँग द्वेष राखी त्यसबाट टाढै रहन्छ। त्यसैले उसको धन सम्पत्ति बढ्दै जान्छ। जुन व्यक्ति जति श्री सम्पन्न छ त्यो व्यक्ति त्यति नै सम्पन्न मानिन्छ। प्रज्ञा लाभो हि पुरुष शास्त्राण्येवान्वेक्षते शास्त्रनिष्ठ पुनर्धर्मं तस्य हिरी रङ्गमुत्तमम्। त्यसको अङ्ग लाज नै के हो? उत्तम अङ्ग हो। ह्रीमान हि पापं प्रद्वेष्टि तस्य श्रीर अभिवर्धते श्रीमान स यावत् भवति तावत् भवति पुरुष। सदैव धर्ममा तत्पर रहने व्यक्ति शान्तचित्त भएर नित्य निरन्तर सत्कर्महरूमा प्रवृत्त भइरहन्छ। त्यसैले कहिल्यै अधर्ममा मन लगाउँदैन र पापमा पनि ऊ कहिल्यै प्रवृत्त हुँदैन। जुन व्यक्ति निर्लज्ज र मूर्ख छ त्यो न स्त्री हो न पुरुष नै हो, हिजडा जस्तो, तेस्रो लिङ्गी जस्तो। लज्जाशील व्यक्तिले देवताहरूको, पितृहरूको र आफ्नो पनि रक्षा गर्छ। यसबाट उसले अमृतत्व प्राप्त गर्दछ। त्यही पुण्यात्मा व्यक्तिको परम गति पनि हो। छेत्रीले छेत्रीलाई मार्छ, माछाले माछालाई खाएर जिउँछ, कुकुरले कुकुरलाई नै टोक्छ। यही परम्पराबाट चल्दै आएको धर्म हो। युद्धमा सदैव कलह नै हुन्छ र त्यसकै कारण प्राणहरूको नाश पनि हुँदै जान्छ। छेत्रीले छेत्रीकै धर्म अनुकूल युद्ध गर्नुपर्छ। प्राणीहरूको जीवन र मरण आफ्नो इच्छा अनुसार हुँदैन भने सुख र दुःखको प्राप्ति पनि असमयमा हुँदैन। युद्धमा दुवै पक्षको जय भएको देखिँदैन भने दुवै पक्षको पराजय भएको पनि पाइँदैन। युद्ध सर्वथा पापरूप छ, किनकि युद्धमा मारिएका व्यक्तिका लागि जय र पराजय दुवै समान छन्। पराजय मृत्युभन्दा राम्रो चिज होइन र जयको विजय भएको छ भने उसले जसको विजय भएको छ उसले पनि धेरै धन जनको क्षति बेहोर्नु पर्ने हुन्छ। जो धीर छ, लज्जाशील छ, श्रेष्ठ र दयालु छ, त्यस्तै व्यक्ति युद्धमा मारिन्छ भने अधम श्रेणीका व्यक्ति युद्धमा जीवित रहन पुग्छन्। विजयले पनि चिरस्थायी शत्रुको सृष्टि गर्दछ भने पराजित पक्षले ठुलो दुःखका साथ समय व्यतीत गर्दछ। जसले कसैसँग शत्रुता नराखिकन शान्तिको आश्रय लिन्छ त्यही व्यक्ति जय र पराजयको चिन्ता छाडेर सुखपूर्वक सुत्न पनि सक्दछ। त्यसैलाई राम्रो निद्रा पनि लाग्दछ। सदैव वैरभाव राख्ने व्यक्ति सर्पयुक्त घर जस्तै उद्विग्न चित्त, चञ्चल चित्त भएका कारण सदैव ऊ दुखी रहन्छ। वंशकै विनाश गर्न चाहने व्यक्ति सदैव निन्दाको भागी हुन्छ। धेरै समयसम्म मनमा दबाई राख्दा पनि वैरभावको आगो राम्रोसँग निभ्नै सक्दैन। जसरी आगामा घिउ थप्दा आगो निभ्नुको सट्टा अधिक प्रज्वलित हुन्छ, त्यसै गरी वैरभाव राख्नाले वैरभावको आगो निभ्नुको सट्टा अत्यधिक मात्रामा बढ्दै जान्छ। त्यसैले वैरभाव र युद्धको आकांक्षा छाडी शान्ति कायम गर्नु उपयुक्त देखिन्छ। वर्तमान समयमा धर्मको प्रधान अङ्ग मानिएको लाज धेरैजसो व्यक्तिको जीवनको अङ्ग बन्न सकिरहेको छैन। जतिसक्दो निर्लज्ज हुनु नै वर्तमानमा मान्छेको पूर्ण परिचय बन्दै गएको छ। लाज हराएको मान्छे हराएर मान्छे नाङ्गिँदै गएपछि परिवार, समाज, देश र विश्व नै निर्लज्ज र अशान्त बन्दै जाँदो रहेछ, जसका कारण हरेक क्षेत्रमा भ्रष्टाचारले मौलाउने अवसर पाउँदो रहेछ। जबसम्म मान्छे लाज पचाउन छाडेर लज्जाशील बन्न सक्दैन तबसम्म हरेक व्यक्ति, परिवार, समाज, देश र विश्व समेत धार्मिक, नैतिक र सदाचारले युक्त हुन नसक्ने कुरा सुनिश्चित छ। निश्चय नै हामीले कपडा लगाउँदा मात्रै लाज छुपिन्छ भन्ने ठान्छौँ। त्यो नभएर हामीले गर्ने कर्महरू मध्येमा धर्मको उत्तम अङ्ग लाजलाई मानिएको छ। यदि निर्लज्जतापूर्वक हामीले जुनसुकै दुष्कर्महरू प्रवेश गर्छौँ भने त्यसबाट हामीलाई कुनै पनि फल प्राप्त हुँदैन, अर्थात् दोषको भागी हामी हुँदै जानुपर्छ। त्यस कारणले गर्दा धर्मको उत्तम अङ्ग लाजलाई अङ्गीकार गरेर त्यो लाज बचाउनको लागि हामीले पूर्वीय वाङ्मयका ग्रन्थहरू, आध्यात्मिक ग्रन्थहरू अध्ययन अनुशीलन गर्दै जानु अत्यन्त आवश्यक छ। यो महाभारतको उद्योग पर्वको 61औं निबन्ध सुनेर यहाँहरूका मनमा के कस्ता प्रतिक्रियाहरू व्यक्त भएका छन्, उत्पन्न भएका छन्, तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दै यहाँहरू सबैसँग आजलाई बिदा चाहन्छु। धन्यवाद, नमस्कार।